देवघाट आयो उसले पुण्य कमायो, उसले पुण्य कमायो।
हे
जो देवघाट आयो
उसले पुण्य कमायो, उसले पुण्य कमायो।
जो देवघाटमा आयो उसले पुण्य कमायो,
उसले पुण्य कमायो। राधे राधे।
आज हाम्रो पशुपति शर्माजी देवघाट धाम मातापिता सेवाआश्रममा आउनुभएको छ। अवलोकनको लागि मात्र होइन, उहाँले आफ्नो बाबा आमालाई अत्यन्त स्नेहको साथ, मेरो बाबा आमा स्याङ्जा घरमा पनि बस्नुहोस्, देवघाटमा पनि बस्नुहोस्, काठमाडौँमा पनि बस्नुहोस्, जहाँ इच्छा लाग्छ त्यहाँ बस्नुहोस्, जीवन मङ्गलमय र खुसीमय बनाउनुहोस् भनेर यहाँ बुबा आमाको लागि एउटा कोठा र आफ्नो लागि पनि अर्को कोठा, दुईवटा कोठा सेवा अर्पण गर्ने र यो हाम्रो विश्व महाअभियान ट्रस्टलाई अर्पण गर्नको लागि चाहिँ सङ्कल्पित भएर कति काम भएको छ भनेर हेर्नको लागि, अवलोकन गर्नको लागि आउनुभएको छ। विशेष स्वागत गर्न चाहन्छु। हामी सबैले अत्यन्त मन पराएको व्यक्तित्व हुनुहुन्छ। सारा नेपाली जनले विश्वभरि मन पराइएका पशुपति शर्माजी, जो कि लोकगायक हुनुहुन्छ, भजन गायक हुनुहुन्छ, भगवान्का भक्त हुनुहुन्छ र मातृपितृ भक्त हुनुहुन्छ। बाबालाई प्राणभन्दा अधिक अधिक माया मान्नुहुँदो रहेछ। आज वक्तव्यबाट पनि थाहा पाएँ मैले। आज हामी अवलोकन गर्दैछौँ, दुई शब्द उहाँको सुन्छौँ र हामी अवलोकनमा जान्छौँ।
फेरि पनि महाराजजीप्रति सेवा लागेको छ। त्यो पुण्य कर्ममा जुन हुन्छ नि, एउटा कर्ममा जोडिनु पाएको छ, विशेष गरी बुवा आमाको सेवा त यसो छँदैछ, आफूले आफूलाई गर्ने सेवा पनि छँदैछ होइन, अरूलाई गर्ने सेवा पनि छँदैछ। मेन कुरो के छ भने तपाईँहरूसँग जोडिनु पाएको छु म, त्यो अवसर जुन यहाँको धेरै सम्मान छ। म अहिले मातापिता सेवाआश्रम देवघाटमा छु। यहाँ चाहिँ नि म अहिले आइरहँदा अब हुन त कति काम छ, हिँडिहाल्नु पर्ने छ महाराजजी भन्नु, तर मलाई यहाँ छोडेर हिँड्न मन छैन खास भन्ने होइन। यस्तो पवित्र स्थल छ, यहाँ चाहिँ सकारात्मक ऊर्जा आएको अनुभव गरेको छु मैले। म यहाँ जोडिन पाएँ, अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धन्यवाद।
देशभरिका बुबा आमा, दुःख पाएका बा आमाको सेवा पनि होस्, आफूले कमाएको द्रव्य सत्पात्रमा लागोस्, सही ठाउँमा लागोस्, जीवन त क्षणभङ्गुर छ, कतिखेर सकिन्छ थाहा छैन। यस्तो भावनाको साथमा आएर हाम्रो संस्था, हाम्रो यो अभियानप्रति सहयोग गर्नुभएकोमा हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। क्यामेरा पर्सनमा चाहिँ हाम्रो विशेष व्यक्ति हुनुहुन्छ, उहाँको पनि वक्तव्य हामी सुन्नेछौँ। अब भने यहाँबाट हामी अगाडि बढ्छौँ। सर खिच्नु है।
हामी यति बेला मातापिता सेवाआश्रम देवघाट धाममा छौँ र मातापिता सेवा आश्रममा आज हामीसँग पशुपति शर्मा, लोकगायिका सपना रोका हुनुहुन्छ र महाराजीका साथमा अब हामी आश्रम हेर्छौँ एकछिन र नवनिर्मित हाम्रो मातापिता सेवाआश्रम, जहाँ अहिले करिब 100भन्दा माथिको कोठाहरूको फिनिसिङ हुँदैछ यहाँ र एकदमै राम्रो भूकम्प प्रतिरोधात्मक स्ट्रक्चरका साथमा मातापिता सेवा आश्रमको हामी फर्स्ट फ्लोरमा आइपुगेका छौँ। टक्कै दाइ बस यहाँ पकाएर खाने। ल यो चाहिँ हजुरले पनि राख्नु। मातापिता सेवाआश्रम 214 नम्बर भने ट्याक्क यहाँ बिड भयो अनि पकाएर उ गर्ने। हामी लिफ्ट हाम्रो यहाँ हुन्छ होइन, दुईवटा यता र यता लिफ्ट हुन्छ। सपना हिँड्न सकेन भने लिफ्टमा आउनु पाइन्छ पछि चाहिँ। दाइ अब यहाँ चाहिँ लिफ्ट हुन्छ हाम्रो दुईवटा, यो र यो दुई साइड दुईवटा लिफ्ट हुन्छ एउटा बिल्डिङमा।
यहाँ चाहिँ वेटिङ गर्ने मान्छेहरू बस्ने गर्ने होइन, मान्छे भेट्न आयो भने पनि कहाँ ठ्याक्कै थाहा हुन्न नि त,
लिफ्ट हुन्छ।
इन्जिनियर पनि
पुरै इन्जिनियरको टिम यहीँ।
अलिकति बाहिर पुरी लगाएर बस्न मिल्ने, त्यहाँ के पकाएर खानु पर्छ पकाएर खान मिल्ने।
सेम तरिकाको यहाँ बनिरहेछन्। मातापिता सेवाआश्रम देवघाट दिव्यधाम, जहाँ सशक्त र अशक्त आमा बाबा हामी सनातनीहरू आएर भजन गर्ने, सङ्कीर्तन गर्ने, भक्ति गर्ने यो बनिरहेको छ।
यो चाहिँ हल्का।
भयो।
ए हजुर।
ए ए त्यो पनि ठिकै,
122वटा कोठा बन्थे, त्यो 15 8-10वटा यस्तो निकालेको छ कि
हजुर।
त्यो पनि राम्रो रहेछ।
अब ठुलो खालको। अब मानव हजुरहरू आएर बस्नुहुने भयो, कोही आफन्तहरू आए, 8-10जना मान्छे आयो भने राख्नु पऱ्यो नि त, त्यस्तो लागि चाहिँ
त्यहाँ त जस्तो मानिलियो दुईवटा हाम्रो छ, तर हाम्रा 5जना मान्छे आए, उहाँहरूलाई पनि राख्नु पऱ्यो नि त।
11वटा साइडमा 11वटा
ए 11वटा होइन?
हजुर, साइड साइडमा 6वटा।
हजुर।
यहाँ चाहिँ के हो?
पल्लो छोर पल्लो छोरको हल बनाएको छ।
ए पल्लो पनि यसो हल।
ए यो चाहिँ यसो मिटिङ हल जस्तो
हजुर।
भयो अब ग्रुपिङमा कोही मान्छे आएर बस्दा मिल्ने पल्लो छोर पल्लो छोरको हलै बनाएको छ।
बस्न पनि मिल्यो।
यो चाहिँ उज्यालोको लागि अहिले सिसा छ।
हजुर।
सिसा हुन्छ। ए एउटा हुने भने पनि गजब हुने रहेछ।
हँ?
ए एउटा हुनु पनि गजब हुने रहेछ।
ठुलो छ, 300 ठुलो हुन्छ नि, सफा चाहिँ गाह्रो हुन्छ।
यो त ठुलो हुन्छ नि।
प्रत्येक कोठामा चाहिँ किचन छ, प्रत्येक कोठा एट्याच छ।
त्यो
अब भोजनालय बाहिर पनि बन्छ, आश्रममै बन्छ, त्यहाँ आफै पकाउने इच्छा भयो भने आफै पकाएर खान पाइन्छ।
आफूले त्यहाँ मन लागेन टक्क पकाएर खानु।
खानु पाइन्छ, चिया खानु मन लाग्यो भने चाहिँ यो सबै माथितिर भयो है। ग्रेनाइट टाइलहरू लगाउन सुरु हुँदैछ। टाइल नै लगभग 50 लाखभन्दा बढी त टाइल किन्नुपर्ने रहेछ।
लाग्छ अब मेन काममा सुरु हुन्छ कि यता
र यसमा बिचमा ग्रेनाइट लगाइदिने, अझ टाइल लगाउने, भित्र पनि टाइल लगाइदिने भइगयो।
हजुर।
सफाइको लागि बुढाबुढीलाई गाह्रो हुन्छ नि त, कार्पेट लगाएर फोहोर हुन्छ, टक्क राम्रो खाले टाइल लगाइदिएपछि अरू त आफै पनि त्यस्तो काठमाडौँ जस्तो चिसो जाडो हुँदैन।
हो। हजुर।
त्यही भएर
बाहिर आएर बस्नु पाएन भने
10 लाख कोठाको बाहिर बन्द रहेछ, 8 ठाउँमा चाहिँ देखाइन, यताबाट चाहिँ बरन्डा छैन।
हजुर। हजुर।
मातापिता सेवा आश्रम देवघाट दिव्यधाम, जहाँ चाहिँ
छ, सानो किचन पनि छ।
ए सानो होला।
यता मन्दिर बस्ने भएको भएर बरन्डा नदिएको, बरन्डा भएपछि 450 कपडा सुकाउन नआउँदाखेरि नि त मजाले।
यो चाहिँ अब त्यो पुरै जमिन हो, यो बिचमा मन्दिर शिलान्यास बन्दैछ। यस्ता अब यसको अन्तिम फाउन्डेसन फेरि अन्तिम के भन्दा यस्ता बिल्डिङ 3वटा हुन्
ए हजुर।
बन्दै जाने टक्क, अनि बल्ल 365 पुग्छ।
तिनवटा बनेपछि बल्ल 365 पुग्छ कोठा।
अब लास्ट माथि आइयो।
माथि त्यहाँ कोठा पनि अरू माथि अरू सामान
अब माथि माथि केही पनि छैन, माथि चाहिँ घुम्ने त्यहाँ यसो कपडा सुकाउने।
ए हजुर।
त्यो उ त सरिया त उ गर्नुभएको रहेछ होइन,
हजुर।
यो हात जस्तो पऱ्यो भने माथि पिन्न सकिन्छ, क्रस गर्न सकिन्छ
ट्रस्ट हो।
हजुर।
कोठाहरूकोहरूलाई।
ओके, मातापिता सेवा आश्रमको 5औं तलामा हामी दर्शन यहाँको अवलोकन पश्चात आइपुगेका छौँ।
ल
भक्तहरू पनि आउनु भएको छ। अनि कस्तो छ दाइ?
गर्छ त्यही त भने हिँड्ने मन लागेन हिँड्नुपर्छ अब। यो पुऱ्याउने बित्तिकै आएर बसिहाल्ने हो।
त्यो पुरा भएपछि बसिहाल्नुपर्छ। मन्दिर यहाँ बन्छ सबै। त्यो भाग होइन महाराज, अब उ गर्ने भन्ने कुरो भएको त्यो भाग थियो।
सोचेको त्यही नै हो। अब त्यो हेरौँ, भगवान कृपा भगवान् छ।
हजुर।
गङ्गाजीको तटमा ल आनन्दसँग
सबैको जय जय होस्, धन्यवाद। हेर्नुभयो, साथ दिनुभयो र पशुजीलाई पनि विशेष आभार, धन्यवाद। हाम्रो सपनाजीलाई पनि विशेष सम्मान, धन्यवाद
सबैजना
जय होस्।
आइदिनु भयो।
अहिले कोसीले भन्नुभएको थियो यहाँ सशक्त आमा बुवा र अशक्त जो पनि आएर बस्ने खालको हो।
हो।
यहाँ के छ भने हामी पैसा कमाउँछौँ, दुःख गर्छौँ, सबै गर्छौँ, तर शान्ति कहाँ छ, खुसी कहाँ छ, होइन? मेन कुरो के छ भने सबै कुरो चाहिँ यो मन शान्त रहेछ क्या, र खुसी कहाँ छ भने हामी खोज्दै खोज्दैनौँ कि हामी दुःख कहाँ छ, अप्ठ्यारो कहाँ छ, पिर कहाँ छ भन्दै खोज्दैनौँ।
हो।
अब यो पिर दुःख कष्ट गर्दै जाने हो, त्यो कर्म गर्दा आफै भएको हुन्छ नि त्यो। जस्तो अब आफै हुन्छ क्या त्यो दुःख त भइरहन्छ, आफै हुन्छ, खोज्नै पर्दैन।
भोग्दै जाने हो। हो,
हामीले खोज्ने भनेको खुसी खोज्ने हो, शान्ति खोज्ने।
शान्ति।
त्यो खुसी र शान्ति खोज्दा खोज्दै म यो मातापिता सेवा आश्रममा आएको छु। मैले वाचन गरेको छु। एउटा कक्ष मेरो परिवारको लागि, एउटा कक्ष बुवा आमाको लागि यहाँ लिने प्रतिबद्धता सहित हेर्न आएको, कस्तो रहेछ के रहेछ बुझ्न आएको।
गजब रमाइलो, मलाई खुसी लाग्यो।
तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आउनु र हेर्नु होला, हामी सँगै बसौँ होला।
हो, खुसी लागेको चाहिँ अब आमा बाबालाई पनि ट्याक्कै राख्ने, आफू पनि आफू आउने अनि आमा बाबालाई पनि राख्ने, अनि अब यहाँ अरू आमा बाबाहरूको पनि सेवा होस् भनेर सेवा भावमा जोडिनु भएको छ।
हजुर,
धेरै धेरै धन्यवाद, सबैले हेरिदिनु भयो, हार्दिक आभार छ। छुट्टिन्छौँ, राधे राधे।
राधे राधे।